2082 साल फागुन 6 गते बुधबारको गोरखापत्र वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् साथीहरू आजको गोरखापत्रमा र यसलाई चाहिँ तपाईँले टिपोट गरेर प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला। अब आउँदै गरेका प्रदेशका इक्जामहरू तथा सङ्घको इक्जाममा चाहिँ सोध्न सक्छ है। क्वेसन नम्बर 1 मा भनेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? एकदमै महत्त्वपूर्ण सोधिराख्ने प्रश्न। 109 स्थानमा रहेको छ 182 वटा देशहरूमध्ये है। ट्रान्सपारेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 मा नेपालले यो वर्ष 34 अङ्क प्राप्त गरेको। नेपालले गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भने खस्किएको छ। गत वर्ष 107औं स्थानमा 180 वटा देशहरूमा रहेकोमा यस वर्ष चाहिँ 109औं स्थानमा 182 वटा देशहरूमध्ये रहेको छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू चाहिँ डेनमार्क रहेको छ, पहिलो स्थानमा रहेको छ, 89 नम्बर प्राप्त गरेको छ 100मा है। फिनल्यान्डले 88 नम्बर दोस्रो स्थानमा, सिङ्गापुर तेस्रो स्थानमा, न्युजिल्यान्ड तपाईँको चौथो स्थानमा, नर्वे पनि चौथो स्थानमै भनेको रहेछ, यो पाँचौँ स्थान हो है, यहाँ टाइपिङ मिस्टेक, पाँचौँ स्थानमा, स्विडेन छैटौँ स्थानमा, स्विजरल्यान्ड सातौँ स्थानमा, लक्जमबर्ग आठौँ, यसरी गइरहेको छ है। 10वटा देशको यहाँ दिएको छ। अब सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक चाहिँ साउथ सुडान, यो पनि थाहा पाउनु होला, 181औं स्थानमा रहेको छ कि 82, यो चाहिँ स्थान 182औं स्थानमा है, साउथ सुडान 182औं स्थानमा रहेको छ र सोमालिया 181औं स्थानमा, यो हेर्नु पर्यो है। अब तपाईँले अफगानिस्तान पनि 169औं स्थानमा रहेछ। सार्कको अवस्था चाहिँ तपाईँले यो सरसर्ती हेर्नु होला, यहाँबाट सोध्न सक्छ। जस्तो भुटानमा सबैभन्दा बढी कि कम, सबैभन्दा कम भुटानमा भ्रष्टाचार हुने रहेछ, त्यसपछि भारतमा, त्यसपछि मालदिप्समा होइन। यो स्थान हेर्नु पर्दैन, यो सर यता वरीयता हेर्दा हुन्छ। सबैभन्दा बढी अफगानिस्तान, सार्कको सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो भन्यो भने त्यो चाहिँ अफगानिस्तान हो भनेर तपाईँहरूले थाहा पाउनु होला है। यति नै हो। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर हाम्रो 2 मा रहेको छ है। क्वेसन नम्बर 2 मा रहेको छ, सरकारले जङ्गली रातो बाँदरलाई पूर्ण कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेको छ। विक्रम सम्वत 2082 माघ 29 गते हो। सरकारले एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 ले दिएको अधिकार प्रयोग गरी जङ्गली रातो बाँदरले किसानको खेतीबारीमा आई बालीनाली वा जनधनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन, लखेट्न वा पक्राउन सक्नेछ भनेर दिएको छ है। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश रहेछ, 45.70 अङ्क मात्रै प्राप्त गरेको छ है। फेरि अब यो नराम्रो कामहरूको मध्ये राम्रो हो के होइन। अब 45 नम्बर मात्रै प्राप्त गरेको छ। प्रदेश र स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि अनुसार कुनै पनि प्रदेशले 50% अङ्क कटाउन सकेका छैनन् होइन। सबैभन्दा बढी नम्बर ल्याउने नैले 45। यो मूल्याङ्कन आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा लिइने आधारमध्ये एक आधारका रूपमा प्रयोग हुनेछ। दोस्रो स्थानमा कोशी प्रदेश 44.29 अङ्क, त्यसै तेर्सोमा बागमती प्रदेश 42.46 अङ्क, सबैभन्दा कमजोर चाहिँ मधेस प्रदेश 27.28 अङ्क रहेको छ। मूल्याङ्कन प्रतिवेदन अनुसार महानगरपालिका मध्ये विराटनगर पहिलो स्थानमा रहेको छ 78.11 अङ्क, ललितपुर दोस्रोमा रहेको छ 76.33 अङ्क, भरतपुर तेर्सोमा रहेको छ 68.04 अङ्क, पोखरा चौथोमा रहेको छ 58.04 अङ्क, वीरगञ्ज पाँचौँमा रहेको छ 54 अङ्क र काठमाडौँ छैटौँमा रहेको छ। सबैभन्दा कम चाहिँ काठमाडौँ महानगरपालिकाको रहेको छ 44.97 अङ्क है। त्यसै गरेर 753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका चाहिँ 83.84 अङ्क प्राप्त गर्दा देशको सबैभन्दा अब्बल साबित भएको छ। रुकुम पश्चिमको चौजवारी नगरपालिका दोस्रोमा रहेको छ। गुल्मीको मारिका गाउँपालिका तेर्सोमा रहेछ है। गुल्मीकै धुरकोट गाउँपालिका चौथोमा रहेछन्। कार्य सम्पादन मूल्याङ्कनमा मध्य प्रदेश अधिकांश स्थानीय तहले अङ्क कमजोर आएको छ। मध्य प्रदेश जता पनि कमजोर नै देखिन्छ है यस्तोमा। त्यसै अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? सन् 2026 फेब्रुअरी 5मा। सम्झौताको अवधि समाप्तिले नयाँ अनियन्त्रित आणविक दौडको जोखिम बढाउन सक्ने विज्ञहरूले आशंका व्यक्त गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताको अवधि विस्तार गर्न तयार रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमा राख्ने र चीनलाई वार्तामा समावेश गर्न योजना बनाउन चाहेको सङ्केत गरेका छन्। बेजिङले आफ्नो बढ्दो आणविक शस्त्रागारमा कुनै प्रतिबन्ध स्वीकार नगर्ने जनाएको छ। न्यू स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बम वर्षक तथा 1550 आणविक हतियारमा सीमा लगाएको थियो भनेर यहाँ हामीलाई दिएको छ है। यो चाहिँ आणविक हतियार सम्बन्धी सम्झौता सकिएको विषय रहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण समसामयिक पनि हो है साथीहरू, यो अहिले वर्तमान समयमा विश्वमा होइन। त्यसै गरेर अब हामीले नेक्स्ट क्वेसन हेर्नु पर्यो है, कि त्यही क्वेसनको दिएको छ वा नेक्स्ट क्वेसन रहेछ। क्वेसन नम्बर 5मा दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। आइसिसी T20 विश्वकप 2026 जुन 10औं संस्करणको आयोजना मिति कुन हो भनेको छ। सन् 2026 फेब्रुअरी 8देखि मार्च, फेब्रुअरी 7देखि मार्च 8सम्म है। आयोजक चाहिँ भारत र श्रीलङ्का रहेका छन्। सहभागी राष्ट्र चाहिँ 20वटा। T20 विश्वकपमा नेपाल तेस्रो पटक सन् 2014, 24 र 26मा सहभागी भएको छ है। अहिले पनि यो सहभागी भइरहेको छ। एउटा खेल त जित्यो होइन। नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटेन्स बाहिरिएको छ भनेको छ। 6 अर्ब 98 करोड 26 लाख रुपियाँ बाहिरिएको छ है। गत आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालबाट 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रेमिटेन्स बाहिरिएको थियो। सो तुलनामा यो वर्ष नेपालबाट बाहिरिएको रेमिटेन्समा 52.66%ले वृद्धि भएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले तथ्याङ्क अनुसार हालसम्म 22,439 जना विदेशी कामदारले श्रम इजाजत लिएका छन्। नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको 75% रकम आफ्नो देशमा पठाउन पाउने व्यवस्था छ। विदेशी कामदारले आफ्नो रकमको 25% रकम नेपालमै खर्च गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा सञ्चालित बहुराष्ट्रिय कम्पनी, जलविद्युत आयोजना, बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीमा विदेशी कर्मचारी पनि कार्यरत छन्। दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा दुई तिहाई बहुमत ल्याउन सफल पार्टी कुन हो भनेको छ। बङ्गलादेश नेसनलिस्ट पार्टी BNP है। दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा दुई तिहाई बहुमत ल्याउन सफल पार्टी चाहिँ बङ्गलादेशको नेसनलिस्ट पार्टी BNP रहेको छ। BNPले कुल 299 मध्ये 299, 300 सिट मध्ये एक सिटमा चुनाव स्थगित रहेछ, 300 सिट रहेछ होइन, 299मा चाहिँ भएको रहेछ। त्यतिमध्ये 209 सिट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ है, एकदम खतरा। यसपालि 15 वर्षपछि पुनः यो पार्टी सत्तामा फर्किन सफल भएको छ। निर्वाचन सम्पन्न मिति चाहिँ 2026 फेब्रुअरी 12मा है। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर रहेछ है। बुद्ध मन्दिर कहाँ फेला परेको छ भनेको छ। तिलौराकोट, कपिलवस्तुको तिलौराकोट। विक्रम सम्वत 2082 माघमा कपिलवस्तु सहरको तिलौराकोटमा अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्धि तथा दक्षिण एसियामा प्राचीन बौद्ध तीर्थ मार्गमा यसको महत्त्वलाई थप पुष्टि गर्नेछ। 100 बिघा क्षेत्रफल ओगटेको तिलौराकोटमा हाल करिब 34 बिघा क्षेत्रमा मात्र उत्खनन भइरहेको छ भनेर भनेको छ है। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए भनेर हामीलाई दिएको छ, नेपोलियन बोनापार्टले होइन। नेक्स्टमा हेर्छौँ हामी, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ भनेको छ, उष्ण मनसुनी हावापानी। पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाशलाई है। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 2082 माघ 26 माडी चितवनमा भएको थियो। बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा सम्मेलन आयोजना भएको। सम्मेलनमा राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण सम्बन्धी सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञहरूसहित 200 भन्दा बढीले सहभागिता रहेको छ। सम्मेलनमा संरक्षित वन्यजन्तु सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीतिका विषयमा छलफल केन्द्रित भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले सालकलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। हाल सालक लोपोन्मुख अवस्थामा रहेको छ। बालीनालीमा लाग्ने हानिकारक किरा फट्याङ्ग्रा खाने भएकाले यो किसानको साथीको रूपमा रहेको छ है। नेक्स्टमा हेर्छौँ हामी 14मा, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल घोषणाको अभियान सुरुवात गरेको छ भनेको छ, कर्णाली प्रदेशबाट। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालनमा भएको हो भनेको छ। यो पनि महत्त्वपूर्ण छ। विक्रम सम्वत 2082 वैशाख 2 गतेबाट। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेको छ, विक्रम सम्वत 2081 चैत 2मा है। एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनेको छ, अर्थशास्त्री सुना श्रेष्ठ। नियुक्ति चाहिँ विक्रम सम्वत 2082 माघ 29मा। सन् 2026 फेब्रुअरी 12 है, नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई नियुक्त गरिएको। उहाँले यी मुलुकमा डिएनबीको रणनीति र सञ्चालनको नेतृत्व गर्नुहुनेछ। 23 वर्षदेखि डिएनबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपनिर्देशक हुनुहुन्थ्यो है। नेक्स्टमा हेर्छौँ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायतबाट। सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? मचिन्द्र फुटबल क्लब। उपविजेता चाहिँ एपिएफ क्लब है। विक्रम सम्वत 2082 फागुन 4मा सम्पन्न फाइनल प्रतियोगितामा मचिन्द्रले 3-1 गोल अन्तरले एपिएफलाई हराएको। मचिन्द्र फुटबल क्लबले प्रथम भई ट्रफी सहित 15 लाख रुपियाँ तथा एपिएफले द्वितीय भई 7,50,000 रुपियाँ पुरस्कार जितेका रहेछन् है। सर्वोत्कृष्ट खेलाडी चाहिँ पेमा तामाङ। अब अरू चाहिँ तपाईँलाई खासै महत्त्वपूर्ण हुँदैन, कसले जित्यो त्यो चाहिँ थाहा पाउनु होला। ओके साथीहरू, see you again with next video. Bye.